हाम्रो हरेक घरमा भान्सा हुन्छ, हरेक घरमा टोयलेट पनि हुन्छ। भान्साको हिसाब किताब राख्नुहुन्छ नि, यति खर्च भयो भनेर। टोयलेटमा भएको फोहोरको हिसाब किताब कसले कुन घरमा राख्छ? उही धेरै डम्प भयो भने फाल्नको निम्ति बोलाउने हो, नभए ओडोनिल गनायो भने त्यहाँ राख्ने हो, नभए त्यहाँ फोहोर भयो भने ब्रस लाउने हो। त्यो फाइल ओपन हुँदैछ, म गौरव गर्छु, गौरव गर्छु। त्यतिखेर गिजोल्ने पत्रकार पक्राउ परेको छ, राम्रै भएको छ। बुझ्नुहोस् है, तपाईँहरू पनि गिजोल्ने विभिन्न बेलामा हो भने सडकमा कुनै दुर्घटना भयो, न्याय दिने त्यहाँ तुरुन्त उभिहाल्ने। पत्रकार साथी पुग्नुभयो, अदालत मै हो, फैसला मै दिने हो भन्न थाल्नुभयो भने यदि त्यही स्थिति हो भने त्यो जङ्गली राज हुन्छ। प्रहरी पनि चाहिँदैन, अदालत पनि चाहिँदैन, कानुन पनि चाहिँदैन। त्यस कारणले मैले राम्रो कुराको समर्थन गर्छु। आफूबाट भएको कमजोरीको पनि म स्वीकार गर्छु र अहिले हाम्रो पार्टीले देशव्यापी रूपमै आन्तरिक रूपमा आफूबाट भएका कमजोरीहरूको मूल्याङ्कन गर्दैछ र अब आउने केन्द्रीय कमिटीको बैठकबाट हामी मूल्याङ्कन गरेर सार्वजनिक नै गर्छौँ, के के हामीबाट कमजोरी भयो र कमजोरी हटाउन के के गर्छौँ भन्ने चाहिँ हो।
कमजोरी नै तपाईँले यति गर्नुभयो कि अब जनताले तपाईँले जति गरे पनि विश्वासै गर्न नगर्ने अवस्थामा पुग्यो क्या। कमजोरी पनि यति भयो।
गणेशमान सिंहको भनाइ त सुन्नु भएको छ नि, सबैले माया गर्नुहुन्छ नि। खुसी हुँदाखेरि केले खुसी भयो भन्ने कुरा पनि नथाहा परिकन बत्ती बाल्ने, अनि त्यतिखेर त जनतालाई अर्कै शब्दले प्रयोग गरे, मैले त्यो शब्द अहिले यहाँ प्रयोग गर्दिनँ, तपाईँहरूलाई थाहा छ। त्यसकारण नबुझिकन समर्थन, सहयोग, लैलै, उक्साहट, अल्पज्ञान, आक्रोश, पीडा, यी सबै कुरालाई भएको छ भने हामीले जिम्मेवारी र जवाबदेही लिन्नौँ भनेर त कहिले पनि भनेको छैन। बुझाउन नसक्नु हाम्रो कमजोरी हो, गलत भएछ भने दण्ड गर्न नसक्नु कमजोरी हो। राम्रो गर्नुपर्छ भने राम्रो कुरा पनि त हेर्नु पर्यो नि।
अघि तपाईँले भन्नुभयो जस्तै भ्रष्टाचारीलाई चाहिँ तपाईँको इच्छा चाहिँ जस्तै के भने चाहिँ टुडी खेलाउन र झुन्डाउने भन्नुभयो, त्यो गर्ने हो।
झुन्ड्याउन मैले भनेकै छैन, झुन्ड्याउन मैले भनेकै छैन। अदालतबाट प्रमाणित भएपछि त्यहाँ पिंजरा बनाइदिने, त्यहाँ मान्छे जिउँदै राख्ने र त्यो हेर्नको निम्ति टिकट लगाइदिने,
फेरि त्यो हुँदा त फेरि नेकपा एमालेको नेताहरू फेरि अधिकांश पर्ला नि त फेरि।
जो परुन् नि भन्दैछु नि त मैले, जो परुन् मैले भनेको छु। यो पर्नुहुन्छ, यो पर्नु हुँदैन। अघि नै मैले भने नि, संविधान कानुन सम्मत पार्टी हो र मैले अघि नै भने कि 50 वर्ष एमाले सरकार चलायो भने पनि त्यतिखेर पनि अदालत चाहिन्छ, त्यतिखेर पनि पुलिस चाहिन्छ, त्यतिखेर पनि झ्यालखाना चाहिन्छ। देख्नुहुन्न, चिनमा फाँसी दिएको दिएछ, तैपनि केही केही निक्लेको निक्लेछ।
तपाईँ यस्तो भन्नुहुन्छ, फेरि तपाईँकै पार्टीको नेताहरू अलिकति चाहिँ अब चाहिँ अनुसन्धानको लागि तानिने बित्तिकै परदेश सार्यो भनेर चाहिँ फेरि सडकमा फेरि रमिता गर्नुहुन्छ, त्यत्तिकै फेरि तपाईँकै नेताहरू
हामी के भन्छौँ भने
अनुसन्धान गर्नै हुन्न नेकपा एमालेको नेता
अनुसन्धान गर्नुहुन्न भनेर भन्दैनौँ, राजनीतिक प्रतिशोध साध्नु हुँदैन मात्रै भन्छौँ। तर अपराधमा प्रमाणित हुन्छन् भने देख्नुहुन्छ, टोपबहादुर रायमाझीजी भित्रै हुनुहुन्छ नि, आन्दोलन गऱ्यौँ, हामीले हाम्रो विचार भन्यौँ, तर पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लैजाँदा विचार त भन्न पाइयो नि। तपाईँलाई दुख्यो भने आइया आथु गर्नु त हुन्छ, गर्नुहुन्छ नि दुख्यो भने त, कि आइया आथु गर्न नपाइने भन्ने हुन्छ? दुख्यो भने आइया आथु गर्ने हो, तर उपचार त डाक्टरले नै गर्ने हो, निको त औषधिले नै गर्ने हो नि। त्यसै कारणले गर्दा हामी सबै शुद्ध छौँ, सधैँ शुद्ध रहनेछौँ भन्ने होइन, शुद्ध हुन खोज्छौँ, अशुद्ध छन् भने उपचार पनि हुनुपर्छ र शुद्धताको पक्षमा हामी छौँ।
सर, जस्तो कानुनी राज्य भन्नुहुन्छ तपाईँले, पटक पटक संविधानले कानुनले कारवाही गर्छ भन्नुभयो, तर निर्वाचनलाई नै स्वीकारेको छैन नि त नेकपा एमाले। यो निर्वाचन त सुनियोजित थियो, पहिल्यै प्लानिङ थियो भनेर तपाईँकै अध्यक्षले भनिराख्नु भएको छ। तपाईँ चाहिँ बडा चाहिँ कानुनका
कमजोरीहरूलाई भन्ने कुरा अलग हो। पार्टीको केन्द्रीय कमिटीको बैठकले प्रधानमन्त्री र यो निर्वाचनलाई बधाई दिइसकेको स्थिति भएकोले गर्दा कमजोरी भएन भन्ने होइन, तर मैले सुरुमै भने जनताको अभिमत के प्रसङ्गबाट आयो, तर अभिमत त आयो नि, अभिमतलाई हामी स्वीकार गर्छौँ। र मैले उदाहरण अफिम युद्धको पनि दिएँ। त्यसकारणले यति धेरै प्रश्न पारिसकेपछि मलाई शङ्का गरिराख्नु पर्छ भने, फेरि प्रश्न उठाइराख्नु पर्छ भने मलाई लाग्दैन।
मैले एउटा अन्तिम प्रश्न, मैले एउटा अन्तिम
त्यसपछि एउटा मैले गरेँ, त्यसपछि जस्तो सुन्नु न सर, जस्तो अब
अन्तिम किन भन्नु भनिरहेको
मैले
तपाईँको अघिल्लो वक्ता अब नेकपाका नेता हुनुहुन्छ मेचमणि चौधरी होइन, उहाँले भन्नुभयो कि बाधक अहिलेको पछिल्लो समयको समग्र कम्युनिस्ट आन्दोलनको बाधक भनेको केपी शर्मा ओली हो भनेर भन्नुभयो। केपी शर्मा ओलीले किन चाहिँ चटक्क छोडेर कम्युनिस्ट एकता गर्नतिर किन नलाग्यो, किन बाधक बनिराख्नु भएको छ उहाँले?
केपी शर्मा ओली हाम्रो अध्यक्षले कहिले पनि एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ भन्दै भन्नु भएन। बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्यौँ, जनताको बहुदलीय जनवादको बाटोमा अगाडि बढिरहेछौँ। आखल झुक्कल झुकिएर प्रचण्डजीले प्रचण्ड पथ पनि सिर्जना गर्नुभयो, आज उहाँ नै बिर्सिनुभयो। जनयुद्ध पनि सिर्जना गर्नुभयो, मैले हो जनयुद्धबाट शान्ति प्रक्रियामा ल्याएको भन्नुहुन्छ ठुल्ठुलो, त्यो पनि छोड्नुभयो। र अब फेरि पनि एमालेसँग एकता नगरी भएकै छैन, भएकै छैन।
तपाईँहरू भित्रभित्र फेरि होइन गुन्डुमा बोलाएर नेकपाको कार्यकर्ताहरूलाई गुन्डुमा बोलाएर एकता गर्नलाई फेरि कस्तो लाग्नु भएको छ नि भित्रभित्र बाहिर।
मलाई एउटा कुरा भन्नुहुन्छ भने म 8 महिना पार्टी एकता जोगाउन लागेको मान्छे हुँ र त्यतिखेर माधव कुमार नेपाल उहाँकै घरमा ग्रुपमै नेपालको सन्दर्भमा कार्ल मार्क्स भनेको प्रचण्ड हो, त्यसकारण उहाँको नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्नु बाहेकको विकल्प छैन भनेपछि एकदम मिल्ने हामी त्यो दिन छुट्टिएर अगाडि बढ्यौँ।
क्वेसनको एन्सर आउँछ क्या?
फेरि पनि प्रचण्डजी नेपालको सन्दर्भमा कार्ल मार्क्स हुनुहुन्न, उहाँको विचार त्यो दिशामा छैन।
मैले अन्तिम प्रश्न राखेँ
सर, मैले एउटा सानो अन्तिम नभनौँ, सानो एउटा एक टुक मात्रै मलाई जवाब दिनुहोस्, लामो चाहिँदैन, आधा मिनट एक मिनटभित्र। यो तपाईँकै शब्द प्रयोग गर्छु, लैबरीहरूको छाँटले अगाडि के देख्नुहुन्छ त? लैबरी तपाईँको भाषामा।
लाइब्रेरीहरू अहिले हामी के भन्छौँ भने कहीँ दलदल जमिन छ भने त्यहाँ अलिकति त्यो दलदल हटाउनको निम्ति बाहिरबाट फिलिङ गर्यो भने दलदल समाप्त हुन्छ र दलदल माथि नै सडक पनि बन्छ, दलदल माथि पनि ठुल्ठुला घरहरू पनि बन्छ। तर लैबरी लै भनेको दलदल हो, दलदलै रह्यो भने कहाँ पुग्छ, कसलाई डुबाउँछ, कसलाई चाहिँ सिध्याउँछ भने थाहै हुँदैन। तपाईँहरूले कहिले दलदलमा फस्नु भएको छ कि छैन? म त फसेर भोगेर आएको हुनाले गर्दाखेरि त्यस्तो दलदलमा उज्जवल भविष्य हुँदैन।
जस्तो मैले अन्तिम
मेरो एउटा अन्तिम क्वेसन एउटा मेरो, अब तपाईँले भन्नुभएको थियो कुनै इन्टरभ्यूमा नेताहरू अथवा मन्त्री बार बार तीनचोटि चारचोटि मन्त्री बने पनि।
सडकमा त्यो डिस्ट्रिब्युनदेखि होइन सुकुम्बासीहरू जसरी उनीहरू चाहिँ आक्रोशित भन्छ, यतिखेर त तपाईँहरूले त भोट एउटा क्यास गर्न सक्ने एउटा बेला नि, तपाईँहरू त जहिले पनि चाहिँ गाली गरेको गरे ठुङ्गेको ठुङ्गे होइन, कस्तो प्रविधि हो यो नेकपा एमालेमा कम्युनिस्टहरूमा भनेको?
अहिले नै तपाईँले मेरैबाट सुन्नुभयो, ऐजेरू पलाएकोलाई चाहे राजनीतिक प्रशासनिक रूपमा पलाएको छ भने त्यसलाई समाप्त गर्ने कुराको मैले समर्थन गरेकै हो।
नागढुङ्गा सुरुङ कम्प्लिट भयो, उद्घाटन गर्ने बेलामा अहिलेको सरकार छ, मैले बनाएँ भनेर गौरव गर्ने गरिकन तपाईहरुले प्रचार गरिदिनुहुन्छ? म तपाईलाई नै सोध्छु, गरिदिनुहुन्छ? अहिले कतिपय रोडहरूमा देख्छु कि भिडियो खिच्छन् र फलानाले बनाएको भनेर भन्छन्। कति महिना भयो आएको, कहाँ कुन प्रोजेक्ट कम्प्लिट भयो देखाउनु पर्यो नि। त विगतकै देखाएर मैले बनाएको हो भन्ने हो भने यो ढोङ हुन्छ, ढोङ हुन्छ। अर्कोतर्फ भन्ने हो भने प्रतिपक्षमा रहेकोले, मैले अघि पनि भने, 48 देखि नै भने, एउटा गलत परम्पराको सुरुवात भयो। 48 सालदेखि नै मैले भने कि राम्रो कुराको समर्थन, खराब छ भने सच्याउनको निम्ति मात्र, नभए सरकारमा बसेको बेला प्रतिपक्षले खराबै खराब गर्यो भने तिनै फेरि सरकारमा आएपछि अनि तल गएपछि सरकारले खराबै खराब गर्यो भने जनताले के बुझ्ने? दुइटैले खराब खराब भन्दैछन् भने राम्रो कुरा खै भनेर त्यसैबाट असन्तुष्टि भएर आएको होइन। अहिले त्यो सम्भव छैन, लोकतन्त्रमा सम्भव छैन, गणतन्त्रमा त झनै सम्भव छैन। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, राजनीतिमा सदाशयता, सहकार्य र त्यो पनि विषय वस्तु र संविधान मूल कानुन भित्र रहेर गरियो भने नेपाल बनाउने, नेपालीलाई समृद्ध र सुखी बनाउने यो उद्देश्य त साझा उद्देश्य हो नि। शब्द र नामले कसले के के भन्नुहुन्छ त्यो अलग कुरा हो, जनतासँग गरिएको प्रतिबद्धता त त्यही हो नि। त्यसकारण जनतासँग गरिएको प्रतिबद्धतालाई नबिर्स्यौँ र मैले पनि बारम्बार उठाउँदै आएको छु। मैले आफै पनि प्रधानमन्त्री हुँदाखेरि पनि, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि पनि संविधान संशोधनको छलफलको ढोका खोलौँ भनेरै मैले तीन तीनचोटि राखेको थिएँ। त्यसको यदि त्यो खोलिएको भए परिस्थिति फरक ढङ्गले जान्थ्यो। त्यसकारण संविधान संशोधनको आवश्यकता छ। त्यो प्रशासनिक कामको निम्ति पनि आवश्यकता छ, जनप्रतिनिधिको सङ्ख्याको कारणले पनि आवश्यकता छ र अझै भन्नु पर्दाखेरि कामलाई सहज र सरल बनाउनको निम्ति, बोझलाई घटाउनको निम्ति पनि आवश्यक छ। संविधान शक्ति सन्तुलनको दस्तावेज हो। त्यतिखेर शक्ति सन्तुलन फरक भएकोले गर्दा कतिपय कुरा नचाहँदा नचाहँदै पनि त्यहाँभित्र रहेको छ। त्यसै कारणले गर्दाखेरि अब परिस्थिति संविधान संशोधनबाट जाने हो भने राजनीतिक पार्टीहरूको बीचमा सहकार्य गरेरै जानु उपयुक्त हुन्छ। जसरी हामी लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको नक्सामा समावेश गर्ने बेलामा राष्ट्रिय सहमतिकै निर्माण गरेका थियौँ। त्यसै कारणले गर्दा अहिले हठातमा संविधान पनि मिचौँ, सङ्घीयता पनि सिद्ध्याउँ र हामीलाई आत्मकेन्द्रित भएर जे गर्न मन लाग्छ त्यही गर्न छुट छ भन्ने हो भने त्यो छुट छैन। सङ्घीयतालाई व्यवस्थापित गर्ने सन्दर्भमा 2072 को संविधान आएपछि म आफै थिएँ मन्त्री।
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री थिए। हाई लेभलको ब्युरोक्रेसीहरूलाई सामने राखेर अब के गर्ने भने सोद्धाखेरि हजुर त्यसमा हात नहालौँ, यो नातिको पालासम्म पनि सकिँदैन भनेर भने। मसँगै भने मैले टेबलमा, त्यो छलफलको टेबलमा महाभारतमा रेखा कोरिए जस्तै अब रेखा कोरियो, संविधानलाई सफल बनाउन र सङ्घीयतालाई सफल बनाउनको निम्ति अगाडि बढ्नुहोस्, नचाहनेहरू चाहिँ राजीनामा दिएर जानुहोस्, बिदा भएर जानुहोस् भन्नु परेको थियो। त्यसैले गर्दाखेरि अहिले पनि म भन्न चाहन्छु, एउटा कमजोरी के भयो भने मनोविज्ञानले त्यो प्रदेशहरूको काम गरेको छ कि जति पनि मन्त्री भए जतिकोलाई एक एकचोटि मन्त्रीको पालो नदिकन त अनि प्रदेश सभा सदस्यलाई कसरी बिदा गर्नु, एउटा रोग यसले काम गर्यो, त्यसले नकारात्मकता सिर्जना गर्यो। अर्कोतर्फ केन्द्रमा 25 मन्त्री हुन्छ भने छेउछाउमा त हामीले पनि पुर्याउनु पर्छ नि। त्यो रोग लागेरै केन्द्रमा 67 जनासम्म पनि मन्त्री भएको त्यो देखेरै हामीले संविधान निर्माण गर्दाखेरि 25मै राख्नुपर्छ भनेर गरेको होइन भने फेरि बहकिएर कहाँ कहाँ पुग्ने हो भने त्यही बहकाउमा लागेर मन्त्री बढाउने, मन्त्रालय बढाउने, कमाउन छैन खर्च मात्र गर्न खोज्ने र खर्च पुगेन भनेर, अधिकार पुगेन भनेर केन्द्रीय सरकार पनि मै हुँ भनेर पोठे चोरी खेल्ने संस्कृतिले प्रदेशहरूलाई कमजोर बनाएको छ। नकारात्मक सन्देशहरू प्रभावित हुन पुगेको छ। त्यसकारणले प्रदेशहरूलाई आफ्नो सीमाभित्र रहेर मात्र अघि बढ्नको निम्ति कठोर दायरा तय गर्नुपर्छ। सङ्घीयता खारिजले पुनः नेपालमा जसरी 52 सालपछि द्वन्द्वमा मुलुकलाई फसाइएको थियो त्यसरी नै फेरि पनि फस्ने र फसाउने स्थिति हुन सक्ने भएकोले गर्दा कुनै पनि हालतमा त्यो बाटो जानु हुँदैन। विकास निर्माणको निम्ति आफूसँग क्षमता छैन भने भ्रमको खेती गर्नु हुँदैन। अरूले दान दिइहाल्छ, अरूबाट लिएको ऋणले मात्रै देश विकास गर्छु भन्ने हो भने कसैको भलो त होला तर देशको भलो हुँदैन। त्यसै कारणले गर्दा हिजो मलाई गौरव लागेको थियो, मन्त्रीको सचिवालय घटाएको, सांसदहरूलाई पिए हटाएको र कतिपय प्रशासनिक ठाउँहरू हटाएको। अहिले कहाँ पुग्दैछ? साधारण खर्च बढ्ने गरी भएको छ कि घट्ने गरी भएको छ? अहिले पुनः जुन दिशा सरकारले लिन लागिरहेको छ यसले देशको अर्थतन्त्रले धान्दैन, कङ्गाल बनाउँछ र त्यसले पराधीनता पनि निम्त्याउन सक्छ भन्ने कुरातर्फ पनि हामी केन्द्रित हुनुपर्छ। अर्कोतर्फ ठुला दुई मुलुकको बिचमा हामी नेपाल छौँ। नेपालमा युरेनियम फेला परेको छ। कसलाई चाहिएको युरेनियम? ठुला राष्ट्रहरूलाई युरेनियम चाहिएको छ। त्यसकारण युरेनियम कहाँ छ त्यहाँ चाहिँ धाउन थाल्नुपर्ने स्थिति आएको छ। त्यसैले गर्दाखेरि नेपालको प्राकृतिक स्रोतलाई आँखा लाउने गरी नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र त्यसमा पनि केही केही लैबरीहरूलाई प्रयोग गरेर यदि अगाडि बढ्ने कुरा भयो भने कुनै पनि देशभक्त नेपालीहरूले त्यो सहने स्थिति हुँदैन। मर्न तयार हुन्छन्, मार्न तयार हुन्छन्, तर पराधीनता स्वीकार्न तयार हुँदैन। त्यसै कारणले गर्दा म भन्न चाहन्छु कि सरकारले हरेक कदम चाल्दा, सम्बन्ध निर्माण गर्दा राष्ट्रिय सुरक्षा, सार्वभौमिकता, भौगोलिक अखण्डता र नेपालको हित बाहेक अरूको हित हुने गरी लाग्नु चाहिँ हुँदैन। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, कसले के गर्छ, अरूको आशमा बाँच्नेहरू भोकै मर्नु पनि पर्ने स्थिति हुन सक्छ। त्यसका आफ्नो मेहनत परिश्रममाथि भरोसा गरौँ, आफ्नो सम्पदामाथि आफू बाँच्ने गरी अगाडि बढ्नको निम्ति म सरकारलाई सुझाव पनि दिन चाहन्छु। अर्कोतर्फ म भन्न चाहन्छु कि हरेक राजनीतिक पार्टी, ठुला राजनीतिक पार्टीहरूभित्र केही न केही उथल पुथल निरन्तर चलिरहन्छ र त्यसलाई समाधान गर्दै अगाडि बढ्ने कुरा भइरहन्छ। तर यही हो कमजोर बेला, म पनि कमजोर छु, त्यता पनि कमजोर छ, च्याखे थापिहालौँ भन्ने हो भने नेकपा एमाले च्याखे थाप्नेलाई साथ दिनको निम्ति तयार छैन। र अहिले संसदमा खास खास विषयहरूमा सहकार्य हुन सक्छ, सडकमा आवश्यक पर्दाखेरि खास खास विषयहरूमा सहकार्य हुन सक्छ, तर नेकपा एमाले यो मान्दैन, यो ठान्दैन कि एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ भनेर मान्दैन, ठान्दैन। राम्रो काम गरेर जनताको विश्वास जितेर अगाडि बढे हुन्छ। र म भन्न चाहन्छु कि कम्युनिस्ट पार्टीकै सरकार 50औं वर्ष चले पनि त्यो बेलामा पनि प्रहरी हुन्छ, त्यो बेलामा पनि अदालत हुन्छ, त्यो बेलामा पनि कानुन आवश्यक हुन्छ र कम्युनिस्ट हुँदैमा, नेता हुँदैमा अपराध माफ हुन्छ र कम्युनिस्ट भएपछि अपराध हुँदै हुँदैन, अपराध गर्दै गर्दैन भन्ने म ठान्दिनँ। त्यसैले गर्दाखेरि संविधानको दायराभित्र कानुन सम्मत रूपमा रहेका राजनीतिक पार्टीहरूले हरेक कुरा संविधान र कानुनलाई मानेरै अगाडि बढ्ने हुन्छ। जहाँनिर कमजोरी हुन्छ दण्ड भोग्न पनि तयार हुनुपर्छ। म त भ्रष्टाचारकै सम्बन्धमा धेरै पहिला नै मैले भनेको थिएँ कि अदालतबाट फैसला भएपछि कमसेकम 15 दिन टिकट काटेर भ्रष्टाचारीलाई चाहिँ यो टुडी खेलमा एउटा पिंजरा बनाएर जनताले अनुहार हेर्ने गरी राखिदियो भने अनि त्यो बेला भ्रष्टाचारीको सात पुस्ता र जो ठाउँमा छन् नि तिनलाई पनि तिनको पुस्तौँसम्म अनि चाहिँ त्यो डरले पनि भ्रष्टाचार नगरो। तर अहिले कतिपय आन्दोलनमा बेबी भनेर उठाए, नेपो बेबी भनेर उठाए, तर 30 वर्ष उठाउँदाखेरि सबभन्दा बढी लाभ लिने त्यही नेपो बेबीका सन्तानका नेता हुन् र त्यसैमा रमाएर आफूले नकमाइकन खर्च गरेर म त समाजसेवी हुँ भनेर आउनेहरूले अहिले परिवर्तनको कुराको डिङ हाँक्नु कुनै अर्थ छैन। त्यसै कारणले गर्दाखेरि युवा पुस्ताले सत्य बुझ्नुपर्छ, परिश्रममाथि भरोसा गर्नुपर्छ, भविष्यमाथि भरोसा गर्नुपर्छ र हाम्रो समाजमा पवित्र हरेक काम गर्दाखेरि कुलको पूजा गर्ने र कुल देवता सम्झिने र अझै भन्ने हो भने वर्षको एकचोटि त कुन गोत्र हो भने सम्झिने स्थिति हुन्छ। अहिले चुपचाप घन्टी छाप भएकाहरू कुलदेवताको पूजा गर्छन् कि गर्दैनन्, अनि गोत्र सम्झिन्छन् कि सम्झिँदैन, कि मरे पनि दण्ड गर्नुपर्छ मेरोलाई भन्छन् कि भन्दैनन्। त्यसबाट आफूले रमाएको अनुभूति गर्छन् कि गर्दैन, आज मात्रै रमाएको अनुभूति गर्छन् कि हुर्किने बेलामै रमाएको अनुभूति गर्छन्। त्यसै कारणले गर्दाखेरि मैले त फाउमा पाएको फाउमा पाएको मूल्य नै हुँदैन भन्ने हो भने अब मूल्य चाहिँ परीक्षाको घरीमा आफू उत्रिनु पर्ने भएकोले गर्दा मूल्यको मूल्याङ्कन तपाईँहरूको कामबाट हुनेछ भन्ने कुरा म आशावादी छु। र विगतलाई सरापेर मात्रै, पुर्खालाई सरापेर मात्रै युवा पुस्ताको भविष्य सुनिश्चित हुँदैन, सफल हुँदैन भन्ने मेरो विश्वास भएकोले गर्दा यति कुरा राख्दै तपाईँहरूसँग बिदा चाहन्छु। थप केही भए जवाब दिन तयार छु।
मेरो एउटा प्रश्न तपाईँलाई राखेँ, जस्तै नेकपा एमाले चाहिँ खालि जानेको भनेको चाहिँ कराउन होइन, यतिखेर तपाईँहरूलाई एउटा राम्रो अवसर पनि हो नेकपा एमालेलाई, कम्युनिस्टलाई, जबकि अहिले जसरी चाहिँ असन्तुष्टि भइरहेको छ जनता।
पत्रकार मित्रहरूलाई पनि लागिरहेकै हुनुपर्छ र केही जनताको बीचमा पनि केहीलाई साँच्चैको लागिराखेको हुन सक्छ। गणतन्त्र लोकतन्त्रमा योगदान नपुर्याएका र सत्तामा पुगेकाहरूको अहिले सरकार छ र संसदमा पनि बहुमत छ। त्यस कारणले गर्दा हामी गाउँले भाषामा भन्ने हो भने, घर परिवारको भाषामा भन्ने हो भने, मेरो बाउको योगदान पनि छैन, बाजेको योगदान पनि छैन, सब मेरो हो भन्ने। र त्यही सोचबाट अग्रसर भएर जोस जाँगर र अझै भन्ने हो भने भर्काउ र अझै भन्नुपर्दा सामाजिक सञ्जालको प्रयोग दुरुपयोगबाट प्रभावित भएर नयाँ बनेको राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छाप। म सम्झिन्छु ब्रिटिसले चीनमा कब्जा गर्दाखेरि अफिम युद्ध चलाएका थिए। पछि त्यहाँका जनताले एकजुट भएर अनि दुःख पाएपछि अनि धपाउने काम भएको थियो। अहिलेको अफिम सामाजिक सञ्जाल भएको छ र त्यसलाई प्रयोग गरिएको छ। राम्रोसँग प्रयोग गर्नु त ठिकै कुरा हो, दुरुपयोग गर्नु खराब कुरा हो। खुक्री त मान्छे काट्दा पनि हुन्छ, दाउरा काट्दा पनि हुन्छ, सुरक्षाको निम्ति आफूले बोक्दा पनि हुन्छ, तर त्यही खुक्रीले मान्छे काट्न थाल्यो भने अपराध हुन्छ, दाउरा काट्न थाल्यो भने त्यसले जीवनको सहयोगी हुन्छ र अझै भन्ने हो भने साथमा बोकेर हिँडी मात्रै राख्यो भने आफू सुरक्षित भएको अनुभूति हुन्छ। त्यस कारणले परिवर्तनलाई नकार्नु चाहिँ हुँदैन। जनताको मतबाट जे परिवर्तन भएको हुन्छ त्यसलाई नकार्नु हुँदैन, तर परिवर्तन देशको हितमा, जनताको हितमा हुनुपर्छ। म सम्झिन्छु, एकपटक मैले त्यतिखेर सामान्य राष्ट्रपतिको रूपमा रामवरण यादवजी हुनुहुन्थ्यो। मैले सोधेँ कतिको अध्ययन गर्न समय हुन्छ, के के गर्न जरुरी हुन्छ। उहाँको सल्लाहकार छेउमै हुनुहुन्थ्यो। सल्लाहकारले के भन्नुभयो भने एउटा संविधान मात्र राम्ररी पढे पुग्छ, अरू धेरै कुरा पढ्ने कुरा सरकारको हो। अब अहिले सरकारको प्रधानमन्त्रीले संविधान पढ्नुहुन्छ कि पढ्नुहुन्न, संसद बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, संसदीय प्रणाली बारेमा ज्ञान राख्न चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो उहाँको कुरा हो। तर राजनीतिक रूपमा केही ऐजरूहरू पलाएका थिए, प्रशासनिक रूपमा केही ऐजरूहरू पलाएका थिए। ऐजरूहरू पलाउने त जीवनमै हो, राजनीतिक जीवनमै हो। 46-47 को आन्दोलन पश्चात हामी एक आपसमा भिड्ने काङ्ग्रेस र एमाले थियौँ। त्यही भिराइको फलस्वरूप असन्तुष्टिलाई 52 सालमा प्रचण्डजीले एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ, हामी मात्रै कम्युनिस्ट हौँ, बन्दुकको नालबाट मात्रै चाहिँ सत्ता कब्जा हुन्छ भनेर हिँड्नुभयो। तेस्रो शक्तिको उदय भयो र त्यो सँगसँगै केही केही मधेसवादी दलहरू 62-63 को आन्दोलन पश्चात वैधानिक रूपमा आए। त्यतिखेर हामीले संविधान संशोधन गरौँ भन्दा काङ्ग्रेस नमान्ने, अब नयाँ संविधान गणतन्त्रपछि लेख्नको निम्ति त सबै मिल्नै पर्ने स्थिति आयो, बन्दुक पनि फाल्नै पर्ने स्थिति आयो। सङ्घीयता आन्दोलनबाटै प्राप्त भएको हो र यस्ता पनि पात्र छन् यो लोकतन्त्रमै रमाउने, संविधान पनि मान्दिन, कानुन पनि मान्दिन, जनताको नेता पनि मै हुन्छु र जनताको पार्टी पनि हाम्रै हो भन्ने बुझ्नेले कहिल्यै देशलाई स्थायित्व दिनेतर्फ गम्भीरतापूर्वक आफ्नो स्वार्थ बाहेक अरू देखेन। त्यसै कारणले गर्दाखेरि 2072मा संविधान जारी भयो र त्यही संविधान चाहिँ जलाउँछु भन्नेहरू र पद आउने बेला भयो भने भाग त मेरै भागमा आउनुपर्छ पहिला भन्नेहरू हिँडेको हिँडे गरे। मैले यो किन भन्न खोजेको हुँ भने लोकतन्त्रभित्रको ऐजेरू अन्तबाट पलाउँदैन, राजनीतिक पार्टीभित्रैबाट पलाउँछ, यो समाजबाटै पलाउँछ र हाम्रा प्रणालीहरूबाटै पलाउने भएकोले गर्दा त्यसले थिलथिलो बनाएकै हो। र म भन्न चाहन्छु, कमजोर भयो भने शक्तिशाली बन्नको निम्ति च्याखे थाप्नुपर्ने, बलियो भयो भने कसैतिर फर्केर हेर्नु पनि किन आवश्यक छ? यो चरित्र नेपाली समाज र राजनीतिक पार्टी उदय प्रभावशाली रूपमा भएको कारणले गर्दा जनताले सकारात्मक बुझ्ने भन्दा नकारात्मक बढी बुझ्नुपर्ने स्थिति पैदा भयो, जसले गर्दा हामीले नेपाली जनताभित्रकै नकारात्मक पंक्ति, युवाभित्रकै जोस जागर र अझै भन्ने हो भने सामाजिक सञ्जालको हावा र केही केही बाहिरी प्रभावले जुन परिवर्तन ल्यायो, परिवर्तन जुनसुकै रूपमा आए पनि जनताको अभिमतद्वारा आएको बेलामा स्वीकार्नुपर्छ। कहाँ कमजोरी भयो त्यसको कमजोरीको मूल्याङ्कन गर्नुपर्छ र आफूमा कमजोरी छन् भने सचिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यदि यो बाटोमा सोचेनौँ भने, अर्काको कमजोरीको पछि मात्रै लाग्यौँ भने आफू त अरूको पछुवा मात्रै हुन्छ, देश र जनताको अगुवा हुन सक्दैन। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, कमजोरी आफू आफ्नो ठाउँबाट स्वीकारौँ, पार्टीले पनि स्वीकारौँ, प्रणालीमा छ भने प्रणालीमा पनि स्वीकार गरौँ, व्यक्तिभित्र छ भने व्यक्तिभित्र पनि स्वीकार गरौँ। म सम्झिन्छु 2048 सालमा वामपन्थीहरूसँग मोरङमा छलफल गर्न मलाई जिम्मा लाग्यो। वैशाख महिना गरम थियो, छलफल गर्दै गयौँ। पाँचवटा छवटा सिट छ, पाँचवटा पार्टी छ, छलफलमा बस्दा त 35 सिट त हामी बाहेक उहाँहरूलाई नै दिनु पर्यो, यति नभई त हुँदैन। पछि मलाई रिसै उठेर हो, कमरेडहरू चुनाव लड्नुहोस्, तपाईँलाई गर्मी भयो भने पङ्खाले हम किन आउँला भनेर त्यो बैठक समाप्त गरेर हामी आफै चुनावमा लाग्यौँ। तत्कालीन नेकपा एमाले चुनावमा लाग्यौँ। पछि घुम्दै फिर्दै सबै चाहिँ एमालेमै प्रवेश गर्नुभयो। चर्का कुरा गरेर हुन्न, यथार्थ स्थितिसँग पनि जोडिएर जानुपर्छ, यथार्थ स्थितिसँग पनि जोडिएर जानुपर्छ। खान घरमा अन्न छैन भने अनि 25 जना सन्तान मात्रै म जन्माउने मेरो काम हो र खुवाउने चाहिँ अरूको काम हो भन्ने हो भने त्यसले परिवार सुखी पनि हुँदैन, भविष्य उज्जवल पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि आफ्नो गल्ती कमजोरीलाई सच्याएरै अघि बढ्नु अहिलेको आवश्यकता हो। जहाँसम्म अहिले म देख्छु संविधान चेपुवामा परेको छ। अस्ति भर्खरै एउटा अध्यादेश राष्ट्रपतिले सही गर्नुभएको छ, नेपालका प्रशासनिक प्रमुख पनि विदेशीलाई नियुक्ति गर्न पाउने भनेर। संविधानले चिनेको भए, संविधान राम्ररी पढिएको भए, संविधानको धारा धारा पल्टाएर हेरिएको भए कहीँ पनि छुट छैन। अब सही गर्ने कि जाने, हतियार भएपछि घाँटीमा पुर्याएर बाँच्ने रहर छ कि मर्ने रहर छ भन्ने भन्दाखेरि मजबुरीमा गरिएका कतिपय कुराहरू राष्ट्रको हितमा हुँदैन। अर्कोतर्फ म भन्न चाहन्छु कि संविधान संशोधन गर्ने पनि वैधानिक व्यवस्था छ, त्यस अन्तर्गतै जानु राम्रो कुरा हो। तर एक्लै म संविधान पनि संशोधन गर्छु र मेरै अनुसार मात्र चलाउँछु भन्ने हो भने अब एकचोटि संसारै कब्जा गर्न त चङ्गेज खाँ चाहिँ मङ्गोलियाका पुगेका थिए।